प्रदेश विशेषमा आज हामीसँग हुनेछ मुख्य दलहरुबीच तालमेलमै किचलो, सहमति विपरीत बागी उम्मेद्वार दर्ता। अनियमिततामा संलग्न उम्मेद्वारलाई बनाएको भन्दै बाँकेमा प्रदर्शन, दलहरूलाई अप्ठ्यारो। चुनावी सरगर्मी अब मतदाता केन्द्रित, कमजोरी सच्याउने उम्मेद्वारका वाचा। र सुर्खेतका बाढी पीडितको शर्त, बसोबासको व्यवस्था गर्ने दललाई मतदान। नमस्कार, म श्रद्धा अर्याल। थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गठबन्धनबाट सिन्धुलीको कमलामाई नगरपालिकाको उपमेयर पदमा मनोनयन दर्ता गरेका माओवादीका दीर्घराज श्रेष्ठको उम्मेदवारी खारेज भएको छ। समानुपातिक प्रणालीको बन्द सूचीमा उम्मेद्वारमा नाम कायम भएकोले उम्मेदवारी खारेज भएको हो। यता नेकपा एकीकृत समाजवादीको तर्फबाट सुर्खेतको पञ्चपुरी नगरपालिकाको उपमेयरमा परेको उम्मेदवारी रद्द हुने भएको छ। सोडारी यसअघि बाबुराम भट्टराईको पार्टीबाट समानुपातिक उम्मेद्वारको बन्द सूचीमा परेकाले उनको उम्मेदवारी रद्द हुने भएको हो। समाजवादीबाट कमला सोडारीले उम्मेदवारी दर्ता गराएकी थिइन्। प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूचीमा परेका सदस्यले नाम हटाएपछि मात्रै स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गर्न पाउने व्यवस्था छ। सिन्धुलीमा अन्य 9 जना उम्मेद्वारको समेत प्रक्रिया नपुगेकाले उम्मेदवारी खारेज भएको छ। मोरङको विराटनगर महानगरपालिकाको उपमेयर उम्मेद्वार विरुद्ध उजुरी परेको छ। नेकपा एमालेबाट उपमेयरमा उम्मेदवारी दिएकी शिल्पा निरौला कार्की विरुद्ध उजुरी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कोशी अस्पताल विकास समितिको बोर्ड सदस्य भएको भन्दै कार्की विरुद्ध उजुरी दिएका हुन्। उनको उजुरी उप भोलि र पर्सिभित्रमा जाँचबुझ र निर्णय गरिने कार्यालयले जनाएको छ। यस्तै भरतपुर, वीरगञ्ज र पोखरा महानगरपालिकामा भने कुनै पनि मेयर, उपमेयर उम्मेद्वार विरुद्ध उजुरी नपरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएका छन्। मनोनयन दर्तासँगै केही गाउँपालिका र केही वडाहरूमा निर्विरोध नेतृत्व चयन भएका छन्। कर्णाली प्रदेशको डोल्पाका 3 स्थानीय तहमा अन्य दलको उम्मेदवारी नपरेपछि निर्विरोध भएको हो। काइके गाउँपालिकाका अध्यक्षमा समाजवादी दलका अङ्गत राणा र उपाध्यक्षमा निमा बुढा निर्विरोध निर्वाचित भएका छन्। मनाङको चामे, मनाङ डिस्याङ र नासो गाउँपालिकाका केही वडामा उम्मेद्वार निर्विरोध निर्वाचित भएका हुन्। निर्विरोध हुनेमा नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित स्वतन्त्र उम्मेद्वार रहेका छन्। यसैगरी मुस्ताङको घरपोझोङ गाउँपालिकाका 3 नम्बर अध्यक्षहरू निर्वाचित भएका हुन्। यस्तै ताप्लेजुङको फतलालुङ गाउँपालिका 7मा स्वतन्त्रबाट वडा अध्यक्ष निर्विरोध निर्वाचित भएका छन्। यता चितवनमा 2 जना वडा सदस्य निर्विरोध निर्वाचित भएका छन्। पूर्वी चितवनको कालिका नगरपालिका वडा नम्बर 11मा महिला दलित सदस्यमा एकजनाको मात्रै उम्मेदवारी परेपछि नेपाली काङ्ग्रेसकी 22 वर्षीय चमेली सुनार निर्विरोध निर्वाचित भएकी छन् भने इच्छा कामना गाउँपालिका वडा नम्बर 1बाट दलित महिलातर्फ उम्मेद्वार दुर्गा सार्की प्रजा निर्विरोध निर्वाचित भएका छन्। उनी नेकपा एमालेबाट उम्मेद्वार बनेकी थिइन्। यता धादिङको खनियाबास गाउँपालिका वडा नम्बर 4मा दलित महिला सदस्य पदमा काङ्ग्रेसकी विमला नेपाली निर्विरोध निर्वाचित भएकी छन्। स्थानीय तह निर्वाचनमा झापाका राजनैतिक दलले पूर्ण रूपमा आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन आचार संहिता अनुगमन कार्यालय समितिको बैठकमा दलका प्रतिनिधिहरूले प्रतिबद्धता जनाएका हुन्। दलको लोगो अङ्कित ब्याज, टी-सर्ट, टोपी, झण्डा उत्पादन तथा बिक्री वितरण गर्नु आचार संहिता विपरीत कार्य भन्दै वाणिज्य सङ्घका प्रतिनिधिले समेत उत्पादन तथा बिक्री वितरण नगर्ने प्रतिबद्धता जनाएका छन्। जिल्लामा आचार संहिता कडाइका साथ लागू गर्ने मुख्य निर्वाचन कार्यालयले जनाएको छ।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सत्ता गठबन्धनले 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा भागबण्डा गरे पनि आन्तरिक विवाद समाधान गर्न सकेन। प्रमुख सहरमा गठबन्धनको सहमति विपरीत उम्मेदवारी मनोनयन दर्ता भएको छ। त्यसैगरी एमाले उठाएका केही स्थानमा पनि पार्टी निर्णय विपरीत असन्तुष्टहरूले उम्मेदवारी दिएका छन्।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकामा माओवादी केन्द्र गठबन्धनबाट बाहिरिएको छ। उसले प्रमुख उपप्रमुख सहित सबै वडामा आफ्ना उम्मेद्वार अघि सारेको छ। माओवादी केन्द्रको मागलाई गठबन्धनले समाधान नगरेको भन्दै उसले केन्द्रीय सहमति विपरीत आफ्ना उम्मेद्वारलाई प्रतिस्पर्धामा उतारेको हो।
हामी चाहिँ अब एउटा मैदानमा उत्रिसकेका छौँ। यो एउटा जनताको माग हो, एउटा राम्रो उम्मेद्वार आउनुपर्छ। यहाँ चाहिँ हाम्रो भन्दा पनि राम्रो उम्मेद्वार आउनुपर्छ।
मेयर उपमेयर दुईटा पार्टीलाई परे। त्यसो हुँदाखेरि वडामा चाहिँ यति अब 23वटा वडामा कमसेकम 50 वडा चाहिँ माओवादीको भनेर माथिबाटै प्याकेजमा सहमति गरिदिएको भए पनि पार्टीमा एउटा चित्त बुझ्ने अवस्था त्यो वातावरण बन्थ्यो।
यस्तै गठबन्धनको सहमतिबाट पोखरा महानगरपालिकामा समाजवादीका धनराज आचार्यले प्रमुखमा र नेपाली काङ्ग्रेसकी कोपिला राणाभाटले उपप्रमुखमा उम्मेदवारी दिएकी छन्। तर पोखरा महानगरका अधिकांश वडा तहमा सहमति हुन सकेन। गठबन्धनका सबै दलले वडामा आफ्ना उम्मेद्वार प्रतिस्पर्धामा उतारेका छन्।
हामीले जहाँ दाबी गरेका थियौँ ती वाडाहरूमा चाहिँ हाम्रो उम्मेदवारी कायम नै रहन्छ। अब त्यो उम्मेदवारलाई चाहिँ कङ्ग्रेसले या अरू पार्टीहरूले उम्मेदवार खडा गर्नुभएको छ गठबन्धनको पार्टीको तर्फबाट भने उहाँहरूले फिर्ता गर्नु पर्यो।
भरतपुर महानगरपालिकामा प्रमुख पदका लागि माओवादी केन्द्रबाट रेणु दाहाल र उपप्रमुखमा नेपाली काङ्ग्रेसबाट चित्रसेन अधिकारीको उम्मेदवारी छ। चितवन काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले केन्द्रको निर्देशन विपरीत भरतपुरको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएर असन्तुष्टि व्यक्त गरेका छन्। हेटौँडा उपमहानगरपालिकामा पनि जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिएको छ। उसले प्रमुख र उपप्रमुखमा आफ्ना छुट्टै उम्मेद्वार अघि सारेको छ। जनकपुर उपमहानगरमा काङ्ग्रेसका नगर समिति सभापति मनोज शाहले राजीनामा दिएर मेयरमा उम्मेदवारी दिएका छन्।
काङ्ग्रेसैलाई यहाँ बाइपास गरेर गयो भने यहाँ सम्भव कहाँ छ? यहाँको जो ओरिजिनल छन् त्यो मलाई लाग्छ कि विद्रोह गरेर आफ्नो अल्टरनेट मत त्यहीँ दिन्छ।
केन्द्रीय सहमतिको विरोध गर्दै आएका गठबन्धनका स्थानीय तहका नेता कार्यकर्ताले नेतृत्वले धरातलीय यथार्थलाई नबुझी निर्णय गरेको आरोप पनि लगाएका छन्। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसी, पोखराबाट ऋषिकान्त पौडेल, चितवनबाट राजु चौधरी, जनकपुरबाट अमरकान्त ठाकुरका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
स्थानीय तहको निर्वाचनमा भ्रष्टाचार अनियमितताको मुद्दामा मुछिएका व्यक्तिहरू नै नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट उम्मेदवारी दिएको भन्दै विरोध सुरु भएको छ। बाँकेमा त प्रदर्शन नै भएको छ। कतै लैङ्गिक विभेदमा सामेल व्यक्तिले उम्मेदवारी पाएकोमा असन्तुष्टि देखिएको छ। कुनै उम्मेदवारी विरुद्ध उजुरी पर्यो र निर्वाचन आयोगबाट त्यो पुष्टि भयो भने उम्मेदवारी नै रद्द हुन सक्ने व्यवस्था छ।
नेपालगञ्जमा सहकारी वित्तीय विकास संस्था लिमिटेडका निक्षेपकर्ताको 43 करोड भन्दा बढी रुपैयाँ अपचलन गर्ने मध्येका मुख्य पात्र नै उम्मेद्वार बनेको आरोप लागेको छ। त्यस विरुद्ध मतदाता समेत मुख्य निर्वाचन अधिकृतको कार्यालयमै पुगेर विरोध प्रदर्शन गरेका हुन्। अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहेकाहरूले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराइरहँदा सदाचारको माग गर्दै प्रदर्शनमा उत्रनेहरू सहकारी निक्षेपकर्ताहरू हुन्। निम्नवर्गीय बचतकर्ताले खाई नखाई जम्मा गरेको 43 करोड रुपैयाँ अपचलन गर्ने मध्येकै व्यक्तिलाई एमाले र राप्रपाले उम्मेद्वार बनाएको उनीहरूको आरोप छ।
भ्रष्टाचारी यिनीहरू सबै खाएर रकम हिनामिना गरिसके। अब फेरि सरकारको पनि पैसा, हाम्रो पैसा फेरि फिर्ता यिनीहरू लुट्नको लागि वडा अध्यक्षमा आउने।
कि यिनीहरू टिकट नदिने, यिनीहरूलाई यिनीहरू दोषीहरू हुन्, यिनीहरू कारवाही गर्नु पर्यो, यिनीहरूमा पैसा ल्याएर जनताले बाँड्नु पर्यो।
सहकारी संस्थाका अध्यक्ष, प्रबन्धक, क्यासियर तथा ऋण लगानी अधिकृतसँगै सञ्चालक र कर्मचारीले 2076 सालमा 14,000 भन्दा बढी बचत र सेयर लगानीकर्ताको रकम अपचलन गरेका थिए। संलग्न 41 जना विरुद्ध प्रहरीले जिल्ला अदालतमा भ्रष्टाचार तथा ठगीमा मुद्दा चलाएको छ। तीमध्ये 34 जना धरौटीमा छुटेका छन्, 6 जना अझै जेलमा छन् भने 1 जना फरार छन्। अहिले उम्मेद्वार बनेका हरदेव बक्स चौधरी लगायत 3 जना तिनै मध्येका हुन्।
ती व्यक्तिहरू जस्तै उम्मेद्वार भएर विजयी भएकै अवस्था आयो र अदालतले त्यस्तो व्यक्तिहरू फौजदारी अभियुक्त ठहर्यो भने त्यसले फेरि पछि निर्वाचित भएको पद पनि जान सक्ने सम्भावना हुन्छ। तर अहिले तत्काललाई उम्मेद्वार हुनको लागि त्यसले चाहिँ जुन अयोग्यता भनेर चाहिँ निर्वाचन ऐनले व्यवस्था गरेको छ त्यो चाहिँ यसबाट खुल्न जाँदैन।
आर्थिक अपचलनको मुद्दा टुङ्गो नलाग्दै अभियुक्तलाई चुनावी मैदानमा उतार्दा उम्मेद्वारसँगै दलहरू पनि नैतिक अप्ठ्यारोमा परेका छन्। अन्य कतिपय पालिकामा पनि केही उम्मेद्वार पदीय आचरण अनुसार नभएको कतिपयको गुनासो छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। उम्मेद्वारको मनोनयन दर्तासँगै बुटवल उपमहानगरपालिकाको चुनावी सरगर्मी चुलिएको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरू मतदातालाई कसरी रिझाउने भन्ने कसरतमा लागेका छन्। कस्ता छन् त उनीहरूका एजेन्डा?
2074 सालको निर्वाचनमा बुटवल उपमहानगरमा एमाले एक्लै तथा काङ्ग्रेस र माओवादी केन्द्र गठबन्धन बनाएर चुनावमा उत्रिएका थिए। तर प्रमुख उपप्रमुख सहित अधिकांश जनप्रतिनिधि एमालेकै पोल्टामा परे। 90,065 जना मतदाता रहेको बुटवलमा काङ्ग्रेसलाई प्रमुख पदमा सत्तापक्ष गठबन्धनको समर्थन छ, तर एमाले एक्लै चुनावी मैदानमा छ। यसअघि 2398 मतान्तरले पछाडि परेका प्रमुखका प्रत्याशी काङ्ग्रेसका खेलराज पाण्डे चुनावी मैदानमा उत्रिएका छन्। उनी अघिल्ला सरकारका कमजोरी र भौतिक विकासका खाका नै बनाएर मतदाता रिझाउने प्रयासमा छन्।
तिनौ कोरिडोरले विस्थापित 1500 जति घर परिवारलाई उनीहरूको बसोबासको व्यवस्थापन गर्नेछु र यो जुन मोतीपुर औद्योगिक क्षेत्र जुन अहिले विवादित भएको भनेर बाहिर प्रचार छ, त्यसलाई सहमतिका आधारमा त्यहाँको जनताको जग्गा 250 बिघा जग्गा फिर्ता गराएर त्यो मोतीपुर औद्योगिक क्षेत्र स्मार्ट औद्योगिक क्षेत्रका रूपमा रूपान्तरण गर्नेछु।
आफ्नो विरासत जोगाउन एमाले जनप्रतिनिधिहरू पनि भौतिक विकाससँगै सामाजिक र मानव संसाधनको विकासलाई मूल मुद्दा बनाएर मतदाता आफ्नो काबुमा राख्ने प्रयासमा छन्।
प्रत्येक वार्डमा हामीले चाहिँ विशेषज्ञ सहितको महिलाको गाइनोकोलोजिस्टलाई हामीले चाहिँ घर घरमा अल्ट्रासाउन्ड सहित हामीले पुर्याउनेछौँ।
अघिल्लो चुनावमा उपप्रमुखमा काङ्ग्रेसको समर्थन रहेका माओवादी केन्द्रका जगत बहादुर पोखरेललाई एमालेकी गुमादेवी आचार्यले 10,000 मत अन्तरले हराएकी थिइन्। यसपालि 5 दलीय गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका चुनबहादुर गुरुङ र एमालेकी सावित्री देवी अर्याल चुनावी मैदानमा छन्। आफ्नो पक्षमा जनलहर बनाउन दुवैले आआफ्ना कार्ययोजना बनाएका छन्।
विशेष रूपले महिलाहरूका कार्यक्रमहरू फरक ढङ्गले लैजानेछु र पार्टीको घोषणापत्रको आधारमा काम गरेर जानेछौँ।
यहाँको समस्यालाई पहिचान गरेर त्यो पहिचान गरेर समस्या समाधान गर्ने गरी हामी जानेछ।
बुटवलमा तिनाउ दानव नदी र चुरे पहाड अभिशाप र वरदान दुवैका रूपमा छन्। बुटवलको नेतृत्व गर्न लोकप्रिय कार्यक्रम मात्र होइन, नगरको विकास र समृद्धि जोगाउँदै अन्तर्राष्ट्रिय सहरका रूपमा विकास गर्न सक्ने क्षमता राख्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सुर्खेतका बाढी पीडितले आफूहरूका माग पूरा गर्ने उम्मेद्वारलाई मत दिने योजना बनाएका छन्। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा बाढी पीडितले उचित बसोबासको व्यवस्था गर्ने दललाई मतदान गर्ने योजना बनाएका हुन्। 8 वर्षभन्दा लामो समयदेखि गिरिघाट र वीरेन्द्रनगरको चौरमा बस्दै आएका बाढी पीडितहरूले यसअघिका आश्वासन पूरा नभएको भन्दै असन्तुष्टि समेत जनाएका छन्।
2074मा भएका तिनै तहका निर्वाचनमा दलहरूले सुर्खेतका बाढी पीडितहरूको उचित व्यवस्थापन गर्ने भनी घोषणापत्रमा उल्लेख मात्रै गरेनन्, बस्तीमै पुगेर आश्वासन समेत बाँडे। तर निर्वाचन जितेर गएका नेताहरू बाढी पीडितको अवस्था बुझ्न एक पनि फर्किएर आएका छैनन्। निकै कष्टकर रूपमा बस्दै आएका पीडितहरूले यसपटक उचित बसोबास, शिक्षा, रोजगार र स्वास्थ्यको योजना ल्याउनेलाई मात्र मतदान गर्ने बताएका छन्।
चुनाव हुँदैछ, अब त्यतिखेर पनि अब भोट हाल्नलाई अब नेताहरू घर दैलो गर्ने हुने होला, त्यतिखेर पनि अब तिनै नेता त होला नि आउनुपर्ने। त्यही भएर हामीले त जुन नेताले व्यवस्था गर्छ हामीलाई त्यही नेतालाई हामी गर्नेछौँ, नत्र भने हामी नेता हामी तिनका लागि जनतै होइन, हामी कसैलाई पनि गर्नेवाला छैनौँ।
हामीले जिताएका जुनसुकै सरकारमा गएका जुनसुकै प्रतिनिधिहरू पनि अहिलेसम्म आएर तपाईँहरूको समस्याहरू के छन्, तपाईँहरूलाई यो 3 लाख रुपियाँ बुझेर तपाईँहरू कहाँ जानुहुन्छ, यो 3 लाख रुपियाँ किन बुझ्नुभयो भनेर अहिलेसम्म भन्नुभएको छैन।
प्राय राजनीतिक दलहरूले मतदातालाई आफ्नो प्रभावमा पार्न विभिन्न दाउपेच गरिरहेको भए पनि सुर्खेतका बाढी पीडित बस्तीमा भने कुनै प्रभाव देखिएको छैन।
छोराहरूले कमाए पनि खाना ठिकै हुन्छ, अब आफ्नो झन् कमाइ नै छैन। ए भत्तै पनि 3 महिनाको पाइन्छ भन्छ, खै अहिले 6 महिना भएको भत्तै दिएका छैनन्।
अघिल्लो पटक स्थानीय निकायको निर्वाचनमा पीडितलाई व्यवस्थापन गर्ने भनेका नेता अहिलेसम्म देखिएका छैनन्। राजनीतिक दलहरूले दलीय स्वार्थभन्दा माथि उठेर नागरिक समस्या सम्बोधन गर्न दृढताका साथ नलागेसम्म जनताका समस्या जिउका तिउ रहनेछन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष आजका लागि यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।